नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई मलेसियाको जोहोर बारुबाट। मेरो नाम धनेश हो। आज पनि तपाईहरुका लागि महत्त्वपूर्ण जानकारी लिएर आएको छु र तपाईहरुले सोधेको प्रश्नको जवाब पनि लिएर आएको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सक्नुहुन्छ भने भिडियोलाई लाइक सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। आउनुहोस् भिडियोतर्फ लागौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, यो एकदमै जानकारीमूलक रहेको छ। साथीहरू, यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ मगर बाबु सरले एकदमै मिठो कमेन्ट गर्नुभएको थियो। कमेन्टको लागि धेरै धेरै धन्यवाद। उहाँले सोध्नु भएको थियो मलाई चाहिँ मलेसियामा सेक्युरिटी गार्ड भिसामा आउँदा के रोजगारदाता परिवर्तन गर्न पाउँछ कि पाउँदैन सर, बताउनुस् भनेर कमेन्ट गर्नुभएको थियो। अवश्य पनि तपाईको कमेन्टको रिप्लाई लिएर आएको छु, जस अन्तर्गत तपाईहरुले रोजगारदाता चेन्ज गर्न सक्नुहुन्छ। अर्थात् तपाईहरुलाई सजिलो भाषामा बुझाउने कोसिस गर्छु, तपाईहरुले एक कम्पनीबाट अर्को कम्पनी चेन्ज गर्न सक्नुहुन्छ, तर त्यसका लागि पनि केही क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ। जस्तै यो भने जस्तो सजिलो चाहिँ छैन है, मैले भन्न खोजेको अर्थ चाहिँ यो हो, यसरी लिनुहोस्। त्यसका लागि अलिकति झन्झटिलो पनि हुनसक्छ, किनभने अहिले यो नियम लागू हुँदैछ हैन, अहिले पुरै रूपमा चाहिँ कार्यान्वयन चाहिँ आएको छैन हैन अहिले हाल चाहिँ। तर अब केही समयपछि यो चाँडो चाँडो लागू हुने तरघरमा चाहिँ रहेको हो भन्ने जानकारी आएको छ। र यसै विषयमा साथीहरू अलिकति यो झन्झटिलो पनि छ, किनभने सेक्युरिटी गार्डमा आउँदा र पछि यहाँ आएर एम्प्लोयर होइन रोजगारदाता नै चेन्ज गर्न अलिकति झन्झट पनि हुनसक्छ। किन झन्झटिलो हुन्छ त भन्दा साथीहरू, कागजी प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। तपाईँले रोजगारदाता परिवर्तन गर्नु पर्यो भने मलेसियामा कागजी प्रक्रिया भयो, धेरै त्यस्ता कुराहरू छन्, त्यसलाई पुरा गरेर मात्रै तपाईँहरूले अर्को कम्पनीमा काम पाउन सक्नुहुन्छ। र साथीहरू, जहाँसम्म सेक्युरिटी गार्डको कुरा गर्दाखेरि सेक्युरिटीमा चाहिँ अलिकति झन गाह्रो हुन्छ, किनभने अब त्यो सेक्टरै भनेको छुट्टै हो। जस्तै अब अन्य सेक्टरहरूमा आउँदा चाहिँ बरु सकिन्छ होला साथीहरू होइन, म तपाईँहरूलाई मेरो अनुभव अनुसार भनिरहेको छु। र साथीहरू, मलेसिया सरकारले भनेको पनि छैन यो सेक्टरमा काम गर्ने मान्छेहरूले मात्रै रोजगार परिवर्तन गर्न पाउँछन् र सेक्युरिटीमा काम गर्ने मान्छेहरूले पाउँदैनन् भनेर यो आधिकारिक रूपमा चाहिँ खुलाएको छैन। अब आउँदा दिनहरूमा चाहिँ खुलाउने सम्भावना छ र तपाईँहरू ढुक्क हुनुहोला होइन, सेक्युरिटीको लागि पनि केही न केही विकल्प त होला, सकभर सकेसम्म चेन्ज गर्न दिन्छ होला होइन रोजगारदाता। र अर्को कुरा साथीहरू, तपाईँहरू सेक्युरिटी बाहेक अन्य सेक्टरमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई फाइदा हुनसक्छ है, किनभने तपाईँहरूलाई कुनै ठाउँमा कम्पनी चित्त बुझ्दो तपाईँहरूको फेला परेन अथवा तपाईँहरूले त्यहाँ गर्न लागेको काम तपाईँहरूलाई मन परेन भने यहाँ आएर रोजगारदाता चेन्ज गर्न पनि सक्नुहुन्छ। र मैले तपाईँहरूलाई भनिसकेँ, भने जस्तो सजिलो चाहिँ छैन है रोजगारदाता चेन्ज गर्नको लागि। त्यसको लागि तपाईँहरूले एकदमै लामो प्रोसेसमा जानुपर्ने हुन्छ। सबैभन्दा पहिले त आफूले काम गरिरहेको पुरानो कम्पनीमा चाहिँ तपाईँहरूले कुरा राख्नुपर्ने हुन्छ, के कारणले तपाईँ यो कम्पनी छोडेर अर्को कम्पनीमा जान चाहनुहुन्छ। फेरि कागजी प्रक्रियाहरू, जुन कागजी प्रोसेसहरू छन् त्यो सबै पुरा गर्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू तपाईँहरूले विभागसम्म पनि जानुपर्ने हुन्छ है, मलेसियाको इमिग्रेसनसम्म पनि तपाईँहरूले कुरा पुर्याउनु पर्ने हुन्छ। मैले यसरी यसरी यो काम मलाई मन परेन, त्यसैले कम्पनी परिवर्तन गर्न चाहन्छु भनेर तपाईँहरूले धेरै झन्झटिलो हुन्छ कि यसमा। त्यसैले साथीहरू, म तपाईँहरूलाई के सुझाव सल्लाह दिन चाहन्छु भने रोजगारदाता नै चेन्ज गर्नुभन्दा पनि तपाईँ नयाँ भिसामा मलेसिया आउँदै हुनुहुन्छ भने नेपालमै केही सोचेर बुझेर चाहिँ आउँदा एकदमै राम्रो होला भन्न चाहन्छु। र मैले सेक्युरिटी गार्डको बारेमा तपाईँहरूलाई धेरै योभन्दा पहिले धेरै अपडेट दिइसकेको छु। मलेसियामा अहिले के कस्तो अवस्था रहेको छ, सेक्युरिटी गार्ड भिसामा आउँदा के के गर्नुपर्छ, कस्तो कस्तो सुख दुःख के कस्तो रहेको छ, सबै मैले भिडियोहरू बनाइसकेको छु। अब त्यसबारेमा चाहिँ म केही बोलिनँ। र जाँदा जाँदै फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। आजको जानकारीमूलक भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो अवश्य पनि सुझाव सल्लाह तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को भिडियो लिएर छिट्टै आउनेछु, तबसम्मका लागि बिदा हुन्छु। नमस्कार, जय नेपाल।